यसलाई के भन्छ?
अकबरे खोर्सानी।
अकबरे खोर्सानी ठुलो खाले है यो।
एउटा च्यालेन्जिङ होइन, काहीँ पनि नहेरिकन इमान्दारपूर्वक मलेसिया भाषामा, जस्तो नेपाली भाषामा राजा भन्छ नि होइन, मलेसिया भाषामा राजालाई के भन्छ हो त्यो कमेन्ट गर्नु। ठ्याक्कै मिलाउने मान्छेलाई म उचित पुरस्कार। नेपालीमा चाहिँ अकबरे खोर्सानी, मलेसियामा चाहिँ अब ठुलो खोर्सानी, भुसा खोर्सानी।
रुको जरा, सबर करो।
होइन,
लाइक कमेन्ट गर्नु, जसले कमेन्ट गर्छ त्यही होला।
पहिले हाल्नै पर्यो यसलाई फुटाउने तरिका।
मन त नराख्नु ल, म त नखाने।
ओहो, चाइनिजको जस्तै छ त हौ, हामी चाइनिज छैन तर अनि के भन्नु है, चाइनिज बन्नुपर्छ अब यस्तो खानालाई। फाइनल्ली हाम्रो थुक्पा चाहिँ यस्तो भइसकेको छ होइन। अब hello, welcome back to my new video. So आज न्यू डे न्यू भिडियोमा सबैजना स्वागत छ। अनि आज हामी चाहिँ पुरै के भन्दा अनिखेरि पनि होइन, हामी थुक्पा खानु लागेको छ। बहिनी थुक्पा खाने भनेर होइन, सधैँ भात खाइरहेको छ र सो अनि थुक्पा चाहिँ पाकिसकेको छ। तपाईँ यहाँ चाहिँ अब भात भुट्नु लाग्नुभएको छ कमल दाइले नासी गोरिङ। त्यसपछि साथसाथै हामी थुक्पा खाने भनेर थुक्पा लिएर आउनुभएको छ बहिनीहरूले।
प्याज काट्नुपर्छ कि पर्दैन
सन्तोष भाइ बिचरा नसुती नसुती काम गर्दै हुनुहुन्छ है। हुनेवाला बुहारीले चाहिँ एकदमै सुख पाउने भयो। भाइ यति खट्नुहुन्छ होइन।
खोजेर लाइक कमेन्ट गर्नु, जसले कमेन्ट गर्छ त्यही होला।
ओहो भनेपछि भाइ ल है, म फेरि ठ्याक्कै सेटिङ मिलाएर कमेन्ट गर्नु लाउँछु नि फेरि भाइ।
दाइ तपाईँ अपलोड गर्ने बेला मलाई सरप्राइज भनेर आउँछ अरे।
के को लागि दाइ?
जसले भिडियो कमेन्ट गर्छ उहीसँग भाइले
बिहे गराइदिने हो दाइ? ल प्रार्थना सुरु गरिहाल्नु त, हामी पालो नै भाइ।
यस्तो भन्न पऱ्यो।
फेरि कमेन्ट त धेरैजनाको आउँछ होइन युट्युबमा, तर स्पेसल्ली मान्छेको आयो भने चाहिँ हो भन्नु खोज्नु भएको उहाँले होइन, त्यो कुरो मैले मात्र बुझ्न सक्छु। सो अनि यहाँ चाहिँ गाजर काट्दै हुनुहुन्छ, बहिनीले चाहिँ प्याज काट्दै हुनुहुन्छ। अब हामी मिलेर डङ्ग खानेछौँ। म चाहिँ गफ मात्र हानिरहेको छैन अहिले, अब भाटेर दियो भने म मर्छु होला है।
सन्ता दाइ त अघि नै लुगा
दाइ झन्डै घर हिँड्नुभएको होइन, मैले रोकेको बिचरा दाइ जहिले नै मैले उहाँको बाधा बन्नु पुग्छु घरिघरि।
त्यस्तो होइन, त्यो त वास्ता हो, प्रेम हो।
ओ यसरी गर्नुभयो।
यता हामी खन्जा पनि गर्छौँ भिडियो।
कहाँ भेना चाहिँ कता जानुभयो?
अब कमल दाजु चाहिँ पुरै त्यहाँ बासी भातलाई होइन, अघि दिउँसो खाएको भातलाई पुरै फ्राई राइसमा बनाउँदै हुनुहुन्छ।
यो आलु अनि यस्तो दाइ
अन्डा छैन, अन्डा नि हाल्नुपर्छ नि।
यो निरुपाले खायो।
कमल दादा
भोलि प्याज त खानुपर्छ।
त्यो त उता चाहिन्छ अहिले, थुक्पामा चाहिन्छ, कलर बाई कलर चाहियो नि।
भातले नै पुग्छ जस्तो छ, तर थुक्पा खाने विचार छैन। भात पनि सबैले त्यो सानो प्लेटको एक प्लेट खानुपर्छ, अनि थुक्पा नि खानुपर्छ है, नत्र फेरि भात सकिँदैन।
भाइ सोधिन्छ खालि दाइ, यो थुक्पा कतिवटा? पाँचवटा पकाउने?
खै त कतिजना छ हिसाब गर्नु।
हिसाब गरे पकाउनु।
5 प्याक ल्याउनु पर्छ, कति प्याक खाइन्छ होला?
यो त सानो हो, यो त ठुलो हो। यति चारवटा पकाउँ होला।
अन्त रमेश सर एउटा
अनि प्याजले सुप बनाउने।
के गर्नु, मान्छे धेरै छौँ, यसरी दुई थालले खानु पनि पल्टाउनु पर्ने हुन्छ है। दाइहरू बिचरा धेरै दुःख गर्नुहुन्छ।
सोया सस छ है दाइ?
प्लस छैन, टक्कसँग सस हालेपछि चाहिँ मिठो देखिन्छ।
अहिले ल्याइदिनु पर्छ। भोलि लुगा रुम लाने भए चाहिँ भर्नु है। रुम लानेवाला होइन नि
यो सस चाहिँ अहिले खाना जानुहुन्छ कि?
भाइ, नेपालमा पनि फल्छ त्यही
तपाईँहरू पनि खानु इच्छुक हुनुहुन्छ भने आउनु होला, यहाँ प्रशस्तै छ।
विशेष
यसलाई के भन्छ?
अकबरे खोर्सानी,
अकबरे खोर्सानी ठुलो खाले है यो।
मलेसियामा पाउने
नेपाल पनि पाउँछ यो, हाम्रो घरमा पनि थियो पहिले,
त्यही। यसो यो अब नेपालमा क्याप्सिकम भन्छ नि, मलेसियामा चाहिँ यो अकबरी भन्छ नि त।
अकबरे खोर्सानी।
तर यो लास्टै महँगो पर्छ नि है।
गाइस गाइस यो चाहिँ अब तपाईँको के भन्छ हौ मलेसिया भाषामा, बिर्सेँ मैले मलेसिया भाषा अहिले तत्काललाई होइन, र नेपालीमा चाहिँ अकबरे खोर्सानी, मलेसियामा चाहिँ अब ठुलो खोर्सानी भुसा खोर्सानी।
यहाँ भुस्सार हो भन्छ है साथीहरूले। सो हाम्रो भाइले चाहिँ के गर्दै, आलु चाहिँ केमा हो?
तातेन हौ पानी।
आलु सबै ठाउँमा मिल्छ है।
आलु चाहिँ उको सुप बनाउने हो दाइ।
ल दाइ
आलुको सुप, अनि यसको सुप यसको नै होला।
एउटा च्यालेन्जिङ होइन, काहीँ पनि नहेरिकन इमान्दारपूर्वक मलेसिया भाषामा, जस्तो नेपाली भाषामा राजा भन्छ नि होइन, मलेसिया भाषामा राजालाई के भन्छ
सुल्तान
हो त्यो कमेन्ट गर्नु, ठ्याक्कै मिलाउने मान्छेलाई म उचित पुरस्कार दिन्छु।
सुल्तान सुल्तान
ल तपाईँहरू सबैजनालाई कमेन्ट गर्नु ल।
सुल्तान मलेसियामा सुल्तान हो।
यहाँ
होइन त, यहाँ हो नि हो।
सुल्तान भन्दैन,
होइन, त्यो त दुबईतिर हो सुल्तान भन्छ।
राजालाई यहाँको भाषामा के भन्छ होइन, तपाईँले जानेको मान्छेले कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु, म ठ्याक्कै तपाईँहरूलाई पर्सनल एउटा गिफ्ट दिन्छु। त्यो
सुल्तान।
ए सुल्तान हो नि त, यहाँको सुल्तान त अनि।
सुल्तान
सो अब चाहिँ थुक्पा बहिनीले यहाँ डङ्गसँगले तातो पानीमा हालिसक्नु भएको छ।
त्यो सिमला मिर्ची ल्याउँदा क्याप्सिकम त्यहाँ कति अर्को छ, रातो पहेँलो सबै छ।
अनि अब चाहिँ
पर्दैन।
त्यहाँ नासी गोरेङ पनि ट्रान्सफर हुँदैछ होइन, भाँडादेखि तल्लो भाँडामा अर्को भाँडामा। अनि पुरै यहाँ सुपको लागि हुँदैछ।
टमाटर दुईवटा हाल्ने, टमाटर अर्को पनि ल्याउनु पर्छ भाइ।
बहिनीले प्याज काट्दै हुनुहुन्छ यहाँ।
ए यहाँ रहेछ।
पुरै आफ्नो डिपार्टमा काम चल्दैछ कि यहाँ सबै कम्पनीमा काम गर्ने मान्छेहरू होइन, भन्नै पर्दैन, सिकाउनै पर्दैन, ड्याङ्की ड्याङ आफ्नो डिपार्टमेन्ट हो।
पहेँलो खोर्सानी, पहेँलो पऱ्यो
यो त अर्कै कलरको रहेछ त, ओ दुई तिनवटा पो रहेछ त। अनि
धेरै रहेछ दाइ यहाँ।
यो खास गरी यो चिकन चिल्ली खाने भन्ने प्लानिङमा थियो, फेरि ल्याएको
ओहो चिकन चिल्लीको लागि ल्याएको हो।
ओ रोहन राखौँ त्यसो भए त यार,
मैले त्यही सम्झेको क्याप्सिकम देखेर।
राखौँ राखौँ।
धुन त भाइ, धुन है, के राख्ने खाने भनेर ल्याएको के राखिरहनु।
यो चाहिँ राख्नु नि त, यति भइहाल्यो नि, यो दुईवटाले पनि पुगिहाल्छ त।
यो धुनु भएको भाइ, यो
हजुर
छैन छैन,
छैन त
यसलाई धुएर दाइ काट्नु।
अझै भाइ यो एउटा निकाल्नु अरे,
धुनु न पर्दैन, काट्नु न धुनु।
कहाँबाट निकाल भाइलाई, दुलो छैन त भाइ।
धेरै नलाउँ है भाइ, सबै धेरै हुन्छ।
एउटा राखेर
दुईवटा
होइन
धेरै पनि दुइटा भए पुग्छ क्याप्सिकम त।
लसुन प्याज
दुईवटा मात्रै यो राख्नु।
म 4 रिङ्गेट त
यो दुइटा भए
एउटा हरियो दिनु न, हरियो त चाहियो नि त।
हरियो एउटा राख्नु अनि एउटा
तिनटै हाल्नु मिठो हुँदैन।
धेरै धेरै सुपमा ऊ पनि
धेरै
दाइले पुरै त्यहाँ एकदम फास्टमा काट्दै हुनुहुन्छ होइन।
लाग्नु हो लाउनु।
त्यो नि नुहाइदिनु पऱ्यो नि यो सेतो यसलाई नि भाइले ए नुहाइदिएन यार, यसलाई नुहाइ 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 गरेर उता दिने हो।
भोलि गरौँ है खाना खान्छ आज।
भोलि को को बिहान भोलि जानु म त नराख्नु ल, म त नखाने।
भात पनि टन्नै सबैले हाल्नै पऱ्यो। यसलाई फुटाउने तरिका ओहो यो सबै फाल्ने यत्रो धेरै फाल्ने मात्र त्यति धेरै है, खाने त्यति थोरै छ।
कहाँ त्यो काम
म अस्ति त्यो लिएर पकाउँथेँ तर मैले यसरी फालिदिनु थिएन। अब चाहिँ मैले जाने, अब जाने यसलाई खान।
यो त छुलिनु पऱ्यो नि त।
सुपको लागि सब कुरा रेडी भइसक्यो।
यो हरेक हरेक आइटम हरेक हरेक लाग्दैन कि
म गरिदिन्छु त्यो के यो
यो गाजर, यो के हो, यो के हो, खानु नि त।
ल होइन उमेर नलाउने अरे कि ए ल
टमाटर यहाँ नि छ, त्यहाँ नि छ टमाटर।
अब पुग्ने
अब
नत्र भने भोलि त काम दिन्छै
यो पाकिसक्यो कि हो, बाहिरतिर छ त्यो एउटा।
त्यो थुक्पा थुक्पा हुनुपर्छ क्या, लसुन अलिक पोकाइदिएर
सो पाक्दैछ होइन, अब चाहिँ पाक्नै लागिसक्यो यो।
किराहरू भयो भने ए के ऊहरू छ, माउहरू छ, धुनुपर्छ।
त्यो मिठो छ भाइ।
सो अब चाहिँ मलाई चाहिँ अलिकति टाउको दुखिरहेकोले गर्दाखेरि टोपी लगाइरहेको छ होइन।
तपाईँहरूले सुप टमाटर देख्नुहुन्छ, तपाईँहरूले जे भन्दा म यहीँ राख्छु।
मलेसियामा गर्मी छ र पनि टोपी लगाइरहेको छु, मलाई अलिक टाउको दुखिरहेको छ त्यही भएर।
जसरी अहिले त्यो धोएर पनि फेरि पानीमै हाल्छ।
अनि अब यस्तै छ, पुरै दाइहरू बहिनीहरू खटेर बनाउँदै हुनुहुन्छ। बहिनीहरू टक्कसँगले यहाँ
एउटा क्यारेट अन्डा लिएर आउनु।
धनियो
अन्डा
हरियो केराउ पनि ल्याउनु भएको रहेछ।
अब थुक्पा अन्डा थुक्पा खाइदिउँ न आज, के चिकन छैन अब, चिकन ल्याउनु
यहाँ लाउनु
धनिया सब गरिदिनु हो र।
सो
अन्डा एक क्यारेटै ल्याउने।
लिएर आउनु।
दाइ, ए भाइ यहाँ
विशेष स्पेसल त अलिक
लु चाबी दिनु नि त मलाई, के हुन्छ हो धेरै हुन्छ कि
आज अन्डा नखाउँ होला दाइ। आज दाइ भाइ छानेर ल्याउनु है,
एकवटा पुग्नु पऱ्यो भाइ बाहिर खानु।
म धोएर दिइहाल्छु त्यहाँ।
चाबिन भाइ चाहिँ अन्डा लिनु जाँदै हुनुहुन्छ, अब अन्डा लिएर आउनुहुन्छ होइन।
ल फेरि मरेछ त खै अब त मरेछ।
आगो त मरेछ, ओहो ग्यास मरेछ है। यो चाहिँ भइसकेछ अब चाहिँ। ओहो
कति नराम्रो
कस्तो तर्किरहेको र खानुमै तर्काउँछु।
ए बाबाजी उताबाट उतार्नु।
फाइनल्ली भनेको चाहिँ होइन, अन्डा आइसकेछ।
हेलो
भाइले कतिवटा खान सक्नुहुन्छ यो अन्डा मात्र खायो भने?
त्यस्तै पाँचवटा मात्रै त यार, म
पाँचवटा मात्र यार, छोरा मान्छे भइरहेको यार।
धेरै खानु सक्दिनँ त यार।
म धेरै खाँदिनँ, म पनि पाँचवटाले पुग्छ।
म पनि धेरै खाँदिनँ है दाइ, दुईवटा भन्दा माथि जाँदैन।
दिदी बहिनी दुईवटा,
सोल्टीले चारवटा खानुहुन्छ अनि एक महिना खानु हुँदैन।
तपाईँले चाहिँ कतिवटा खानुहुन्छ?
मलाई सोध्नु, मलाई थाहा छ।
अस्ति के एकचोटि दाइ लास्टै अन्डा चारटै कटेर खानु, कोट्यारी कोट्यारी खाएको त खाएन त्यहाँदेखि त
सुरै यहाँ छ। अनि पर चाहिँ पुरै रेडी भइसकेको छ। यो चाहिँ म चोरेर खानु पर्यो। त्यहाँ पुरै रेडी भएछ, त्यहाँ अन्डा उसिने छ।
त्यो
त्यो पनि नुहाएर त निकालिसक्नु भएछ।
के हो र पकाइमा राख्नु।
म भित्र बसिरहेको थिएँ, यहाँ त पाकिसकेको छ त। आमामा, चाइनिजको जस्तै छ त हौ। हामी चाइनिज छैन तर अनि के भन्नु है, चाइनिज बन्नुपर्छ अब यस्तो खानालाई।
चाइनिज खाना।
नजानी नजानी पनि हामी बनाएर खान्छौँ भने त्यस्तो नजान्ने चाहिँ हुनुहुन्न है। हाम्रो कमल दाई कति वर्ष कुकमेन गर्नुभएको उहाँ होटलमा होइन, त्यही भएर दाईको फ्लेभर चाहिँ एकदमै बवाल छ। उहाँको फ्लेभर खाने भए तपाईँहरू हाम्रो कल्पे सिटी चर्चमा आउनु होला। सन्त दाई पनि एकदम मिठो बनाउनुहुन्छ।
दाइको यसो हेल्पर भन्नुपर्छ।
म चाहिँ हो कि धेरै खाने र गफ हान्ने मात्र होइन, के गर्नु यस्तै छ। पकाउने मान्छे मात्र भएर नि हुँदैन, खाने मान्छे नै हुनुपर्छ अरे। त्यही भएर म चाहिँ फेरि खाने मान्छे हो। यहाँ चाहिँ अन्डा पाक्दैछ, अब चाहिँ पाकिसक्यो होइन, अब खानु मात्र बाँकी छ। सो अन्डा खोइ अन्डा,
होइन, ऊ कपडामा बसेको हो।
यसलाई भनेको खाना पकाउनु भन्दैन, यसलाई भन्छ भोज भोज।
ओहो डाँडो त त्यही त सुतेछ। फाइनल्ली हाम्रो थुक्पा चाहिँ यस्तो भइसकेको छ होइन। अब खुवाइ हुन्छ, बिचरा बहिनीले दाइले लाउँदै हुन्छ, कस्तो तातो छैन, म पर्र बोलिरहेको छु। सो अब खुवाइ हुन्छ, आउनुहोस् है थुक निल्दै भिडियो हेर्दा। अब चाहिँ यहाँ आइसकेको छ होइन, यसलाई टक्कसँगले खानुपर्ने हुन्छ। चपस्टिक कहाँ गयो, म त चपस्टिकले खानुपर्थ्यो, तर ठिकै छ, don't worry होइन, म यसलाई खान्छु, चम्चीले खान्छु आज।
ल्याउ न ल्याउ न ल्याउ न यार, कति देख्ने यहाँ
अब चाहिँ मजाले खानुपर्ने हुन्छ। सबैजना आउनु होला टक्कसँगले होइन। भाइले यो चाहिँ भित्र डुबाइदिनु भएछ।
रमेश सर, त्यो भात चाहिँ अहिले पछि खानुपर्छ बुवा।
सो होइन होइन, खाना पनि ठिकै छ नि।
हो, अझै थुक्पा एकचोटि थप्ने अनि खाने पेलेर अनि अन्तिममा चाहिँ त्यो अचार स्वरूप।
सो अब चाहिँ खुवाइ हुन्छ होइन मजाले। अनि अब चाहिँ म तपाईँलाई खाएर मात्र भेट्नेछु, मुखमा थुक। सो हामी चाहिँ खानु सकेन होइन, उब्रो यति धेरै उब्रिसक्यो, अघिको जति छ उब्रो, हामी खान सकेन, माफ गर्नु होला। भात पनि उब्रियो, थुक्पा नि उब्रियो, सबै उब्रियो, टन्न खाइयो। अनि सो यस्तै छ होइन, सबैजना भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ, सबैजनालाई बाई बाई।